सबैलाई येशू ख्रीष्टको नाउँमा जय मसीह। यो रातको समयमा अब 8 बज्न लागेको छ। तपाईँको माझमा फेरि पनि फेसबुकमा लाइभ आएको छु। अनि यो समयमा तपाईँहरूलाई परमेश्वरमा उत्साह दिनको निम्ति, हौसला दिनको निम्ति अनि परमेश्वरको जीवित वचनबाट केही कुरा व्यक्त गर्न मन लाग्यो। प्रियहरू, आउनुहोस् हामी सुरुमा प्रार्थना गर्नेछौँ वचनको निम्ति। परमेश्वर पिता, हामी फेरि पनि तपाईँलाई धन्यवाद दिन्छौँ। जसरी हामीले यूहन्ना 9 अध्यायको 35 देखि हामीले बाँकीको खण्डहरू हेर्दैछौँ प्रभु, 41 पदसम्म तपाईँ हामीसँग बोलिदिनुहोस्। शीर्षक दिएको छ आत्मिक अन्धपन। अनि आज हामी कतिचोटि आफै पनि आत्मिक अन्धपनमा भइरहेका छौँ अनि हामी आफै पनि अन्ध भइरहेका छौँ प्रभु। तर तपाईँको वचनले हामीलाई देखाउनुहोस्, हामीलाई तपाईँको वचनद्वारा हामीलाई प्रकाश दिनुहोस्, तपाईँको वचनले हाम्रो आँखाहरूका त्यो अन्धपनलाई हटाइदिनुहोस्, हृदयका अन्धपनलाई हटाइदिनुहोस् भनेर तँलाई प्रार्थना गर्छौँ। जति तपाईँका छोराछोरीले यस समयमा यो लाइभ हेर्दैछन् प्रभु, उहाँहरूको हृदयमा पवित्र आत्मा तपाईँले अभिषेक गर्नुहोस्, पवित्र आत्मा तपाईँ ओर्ले आउनुहोस्, तपाईँ एक एकमाथि तपाईँले सहायता गर्नुहोस्, तपाईँको वचनले प्रकाश पार्नुहोस्, तपाईँको वचनले उहाँलाई सिकाउनुहोस् अनि तपाईँले देखाउनुहोस् आज उहाँले के सिक्न पर्ने हो, के सिक्न नपर्ने हो, कति कुराहरू गर्नुपर्ने हो, कति कुराहरू हटाउनु पर्ने हो प्रभु तपाईँले सिकाउनुहोस्। सबै कुराको लागि धन्यवाद। तपाईँले अभिषेक गर्नुहोस् मलाई बोल्नको निम्ति प्रभु। हरेक कुरा तपाईँ येशूको हातमा राख्दै यहाँबाट तपाईँलाई बिन्ती प्रार्थना गर्दछौँ। सबै बिन्ती अनि आशिष धन्यवाद मुक्तिदाता ख्रीष्ट अनि उहाँको पवित्र नाउँमा, आमेन। हुन्छ प्रियहरू, हामीले भर्खरै प्रार्थना गरेका छौँ परमप्रभुको वचनको व्याख्याको निम्ति। अनि तपाईँहरूलाई म आज यूहन्ना 9 अध्यायको 35 देखि लिएर 41सम्म छोटो खण्ड छ, त्यसको वचन म तपाईँलाई बोल्न चाहन्छु। तपाईँले यूहन्ना 9 अध्यायमा भन्दा अगाडि हेर्न सक्नुहुन्छ, यूहन्ना 8 अध्यायमा येशू ख्रीष्ट त्यहाँ फरिसीहरूसँग बाध्य भएको तपाईँ देख्न सक्नुहुन्छ। येशू ख्रीष्टले भन्नुहुन्छ कि अब्राहमभन्दा अगाडि म छँदैछु, अब्राहमभन्दा अगाडि म नै हुँ भन्ने कुरा त्यहाँ बताउनु भएको छ। अनि फरिसीहरूले येशू ख्रीष्टलाई भनेको छ कि तैँले ईश्वर निन्दा गरेको छस्, तैँले आफैलाई परमेश्वर हुँ भनेको छस्, तैँले आफैलाई म आफैलाई त परमेश्वरको बराबरी हुँ भनेर त्यहाँ बताएको हामी देख्न सक्छौँ। र त्यहाँ धेरै वाद विवाद भएको देख्न सक्छौँ। तर येशू ख्रीष्टले त्यो समयपछि उहाँ चाहिँ एउटा अन्ध व्यक्ति भएको ठाउँमा जानुभएको छ। उहाँको आँखा त्यो तुरुन्तै अन्धा व्यक्तिमाथि परेको छ, जो अन्धा व्यक्ति चाहिँ जन्मदेखि चाहिँ अन्धा थिए प्रियहरू। अनि त्यसमा येशू ख्रीष्टको चेलाले येशू ख्रीष्टलाई सोधेको छ प्रियहरू, त्यहाँ के सोधेको छ भने यो मान्छे कसरी जन्मदेखि अन्धा भयो? अनि त्यहाँ येशू ख्रीष्टलाई उहाँको चेलाले सोधेको छ। अनि येशू ख्रीष्टले लाई सोधेको कुरा तपाईँले देख्न सक्नुहुन्छ। त्यो अन्ध व्यक्तिलाई चाहिँ पाप गरेको कारणले गर्दा चाहिँ प्रियहरू त्यो अन्ध भएको हो भन्ने कुराहरू उनीहरूले त्यहाँनिर बताउन खोजेको थियो। तर येशू ख्रीष्टले त्यहाँनिर के भन्नुभएको छ भने म तपाईँलाई रिब्याकमा लान्छु यूहन्ना 9 अध्यायको तपाईँलाई म 1 देखि 3 पदमा, त्यहाँबाट जाँदै गर्दा येशूले एकजना जम्नकै अन्धालाई देख्नुभयो। 2 पद, उहाँका चेलाहरूले उहाँलाई सोधे, रब्बी कसले पाप गर्यो, यसले कि यसका आमा बुबाले र यो अन्धा जन्मियो? 3 पदमा आएर हेर्नुहोस् प्रियहरू, त्यहाँ भनिएको छ येशू ख्रीष्टले, येशूले जवाब दिनुभयो। येशूले के जवाब दिनुभयो त प्रियहरू? न त यसले पाप गर्यो न त यसका आमा बुबाले, तर यो यस हेतुले भयो कि परमेश्वरको काम यस मानिसको जीवनमा प्रकट होस्। परमेश्वरको महिमा भएको यस वचन पढाइमा। अनि येशू ख्रीष्टले भन्दैछ कि यो जन्मदेखि अन्धा छ, किन भन्दाखेरि परमेश्वरको महिमा त्यो अन्धा व्यक्तिको जीवनबाट प्रकट हुनुपर्थ्यो प्रियहरू। तर तपाईँले माथिको खण्डमा हेर्नुहुन्छ भने त्यहाँ त्यो अन्धा व्यक्तिलाई एउटा पापी हो भनेर सङ्केत गरेको हामी देख्न सक्दछौँ। उसको मनमा भावनामा एट्याक आक्रमण गरेको हामी देख्न सक्छौँ। उसको मानसिक सन्तुलनमा, उसको मानवका विचारहरूमा त्यहाँनिर शोषण भएको हामी देख्न सक्छौँ। तर येशू ख्रीष्टले के गर्नुभएको छ? येशू ख्रीष्टले त्यो पापी मानिसलाई चाहिँ मुक्त गर्नुभएको छ। त्यो पापी मानिसलाई चाहिँ, त्यो अन्ध व्यक्तिलाई चाहिँ उहाँले त तिमी पापी होइनौ, न त तिम्रो आमाले न त तिम्रो बाबाले पाप गरेर तिमी अन्धा भएका हौ भन्ने कुरा उहाँले गर्नुभएको छैन। उहाँले के भन्नुभएको छ भन्दा उहाँले तपाईँले 9 अध्यायको 3 पदमा फेरि पनि म गएर तपाईँलाई सुनाउने छु येशू ख्रीष्टले के भन्नुहुन्छ। न त येशूले जवाफ दिनुभयो, न त यसले पाप गर्यो, न यसका आमा बुबाले, तर यो यस हेतुले भयो कि परमेश्वरको काम यस मानिसको जीवनमा प्रकट होस्। प्रियहरू, हामी पनि हाम्रो कतिपय समयमा हामीलाई लाग्छ हामी कमजोर अवस्थामा छौँ, हामी दुर्लभ छौँ अनि हामीमा विभिन्न रोगहरूका कुराहरूलाई हामी देखा पर्छ। कतिचोटि हामीलाई लाग्छ हामीलाई क्यान्सर हुन्छ, कतिचोटि हाम्रो किडनीहरू फेल हुन्छ, कतिचोटि हामीलाई प्यारालाइस हुन्छ, कतिचोटि हाम्रो माइग्रेनहरू, हाम्रो ब्रेन ट्युमरका कुराहरूले, अनि हाम्रो पेटका कुराहरूले, अनि हामीलाई ग्यास्ट्रिक अल्सर यस्ता कुराहरूले, अनि हाम्रो हाड नसा जोड्नेका कुराहरूले हामीलाई लाग्छ कि हामीले धेरैभन्दा धेरै पाप गरेका छौँ र हामी त्यो पापको कारणले गर्दा चाहिँ हामी रोगी भएका छौँ अनि हामी त्यो नदेख्ने, हामी त्यो नसुन्ने, हामी त्यो हिँड्न नसक्ने भएका छौँ जस्तो लाग्छ होला प्रियहरू। तर परमेश्वरको जीवित वचनले त्यहाँनिर बताउँछ यूहन्ना 9 अध्यायको 3 किन भएको भन्दा तपाईँ र मेरो जीवनबाट चाहिँ ख्रीष्टको महिमा प्रकट हुनुपर्छ प्रियहरू। पहिलो नम्बरमा तपाईँ र मेरो जीवनबाट ख्रीष्टको महिमा प्रकट हुनु पर्यो। तपाईँले त्यो तलतिर हेर्नुहुन्छ भने तपाईँ र मेरो जीवन चाहिँ आज ख्रीष्ट केन्द्रित जीवन हुनु पर्यो। तपाईँ र मेरो जीवन चाहिँ ख्रीष्टको गवाही र साक्षीको केन्द्रबिन्दु हुनु पर्यो दोस्रो नम्बरमा। तेस्रो नम्बरमा तपाईँ र मेरो जीवनलाई चाहिँ अरूले पढ्नु पर्यो, ताकि अरू विरोध गर्ने मान्छेले आफै आएर भन्न सकोस् कि तँ चाहिँ ख्रीष्टको अनुयायी होस्, तँ चाहिँ ख्रीष्टलाई एकदम धेरै प्रेम गर्छस्, तँ चाहिँ ख्रीष्टलाई पछ्याउँछस्, त्यस कारणले गर्दा तँ चाहिँ अब सही बाटोमा आएको छ भनेर भन्न सकोस्। तपाईँले यहाँ बाँकी खण्डमा हेर्नुहुन्छ नि, जन्मदेखिको अन्धालाई त्यो आलोचना गर्ने फरिसीहरूले त्यहाँनिर उनीहरूले आफै के हामी आत्मिक अन्धपन हो त भनेर, हामी आत्मिक अन्धाहरू हौँ भनेर तपाईँले यूहन्ना 9 अध्यायको 35 देखि 41 खण्डमा बाँकीमा तपाईँले त्यो कुरा पाउन सक्नुहुन्छ प्रियहरू। अनि तपाईँले यो कुराहरू पाउन सक्नुहुन्छ प्रियहरू। तपाईँलाई मैले यो जति नै पृष्ठभूमिहरू बताएका छौँ, अनि त्यहाँनिर त्यही घटना भएको छ, अनि उसको उमेरहरू सोधेको छ, उसको बाबा आमा त्यो एउटा समाजसँग डराएर चाहिँ उमेर त्यो अन्ध व्यक्तिलाई आफैलाई सोध्नुहोस् भनेर त्यहाँ बताएको छ, किनभने उसको उमेर पुगेको छ, उसले देख्ने भएको छ, उसलाई थाहा छ। तर अन्ध व्यक्तिले उसलाई ख्रीष्ट भन्ने कुरा थाहा थिएन, उसलाई एउटा ख्रीष्ट मानिस हुनुहुन्छ भन्ने कुरा थाहा थियो। पछि गएर उसले प्रभु भनेर त्यहाँनिर सङ्केत गरेको हामी देख्न सक्छौँ। अनि उसले पछि गएर उसले त्यहाँ ठुलो विश्वास गरेको हामी देख्न सक्छौँ। त्यो विश्वासले गर्दा उसले देख्न सकेको छ, विश्वास र आज्ञाकारिताले गर्दा उसले देखेको छ। उसको जीवनमा येशू ख्रीष्टले त्यो विश्वास देख्नुभयो, येशू ख्रीष्टले त्यो उसको जीवनमा त्यो आज्ञाकारिता देख्नुभयो र येशू ख्रीष्टले त्यो ठुलो चङ्गाई गर्नुभएको छ, ठुलो आश्चर्य कर्म गर्नुभएको छ प्रियहरू। हुन्छ, हामी यूहन्ना 9 अध्यायको 35 देखि 41 हामी लगातार लाग्नेछौँ। शीर्षक दिएको छ आत्मिक अन्धपन। आत्मिक भनेर तपाईँहरू जान्नुहुन्छ, परमेश्वरको वचनमा हामीले धेरैभन्दा धेरै आत्मिक कुराहरू पाउँछौँ, आत्मिक कुराहरू पाउँछौँ। अन्धोपन भनेको जसले देख्न सक्दैन, जसले चाहिँ देखेका कुराहरूलाई पनि उसले बताउन सक्दैन, बयान गर्न सक्दैन। ऊ चाहिँ शारीरिक रूपमा देख्न सक्छ तर आत्मिक रूपमा ऊ देख्न सक्दैन। त्यस्तालाई त्यहाँ अन्धोपन भनेर बताइदिएको छ। 9 अध्यायको 35 पदमा यहाँ यसरी बताइदिएको छ प्रियहरू, लेखिदिएको छ। 9 अध्यायको 35 पदमा जाउँ हामी। तिनीहरूले त्यसलाई बाहिर निकालिदिए भन्ने येशूले सुन्नुभयो र त्यसलाई भेटाएर भन्नुभयो, के तिमी मानिसको पुत्रमाथि विश्वास गर्दछौ? अनि येशू ख्रीष्टले त्यो अन्धा व्यक्तिलाई चाहिँ फरिसीका दलहरूले चाहिँ त्यहाँबाट समाजबाट, यहुदी समाजबाट निकालेको अनि उसलाई चाहिँ त्यहाँबाट हुत्याएको हामी देख्न सक्छौँ प्रियहरू। तर येशू ख्रीष्टले त्यो कुरा सुन्नुभएपछि येशू ख्रीष्टले के भनेको छ त्यहाँ हेर्नुहोस्, के तिमी मानिसको पुत्रमाथि विश्वास गर्दछौ? येशू ख्रीष्टले चाहिँ त्यो अन्धा व्यक्तिलाई प्रश्न सोधेको छ प्रियहरू। 36 पदमा लागौँ हामी। त्यसले जवाब दिई भन्यो, प्रभु उहाँ को हुनुहुन्छ? म उहाँमाथि विश्वास गर्नेछु। अनि अन्धा व्यक्तिले त्यहाँनिर भनिरहेको छ कि प्रियहरू, त्यो अन्धा व्यक्तिले प्रभु भनेर त्यहाँ येशू ख्रीष्टलाई बोलाउनु भएको छ। येशू ख्रीष्टलाई आफ्नो हृदयदेखि प्रभु भनेर भनिसकेको छ। तपाईँ मेरो प्रभु, तपाईँ मेरो मुक्तिदाता, तपाईँ नै मेरो चङ्गाइकर्ता, तपाईँ नै मलाई दृष्टि दिनुहुने, तपाईँ मेरो मुक्तिदाता, तपाईँ मेरो ख्रीष्ट भनेर त्यहाँनिर बताएका हामी देख्न सक्दछौँ। र म उहाँमाथि विश्वास गर्नेछु भन्ने कुरा त्यहाँ बताएको छ। अनि 37 पदमा आएर हेर्नुहुन्छ भने येशूले त्यसलाई भन्नुभयो, तिमीले उसलाई देखेका छौ अनि तिमीसँग बोल्ने उही नै हौ भनेर येशू ख्रीष्टले त्यहाँ अझ बताउनु भएको छ। हुन्छ, हामी 38 पदमा लागौँ। तब त्यसले भन्यो, प्रभु म विश्वास गर्दछु। फेरि पनि अन्धा मान्छेले भन्यो कि प्रभु तपाईँ मेरो मुक्तिदाता हुनुहुन्छ, तपाईँ मेरो ख्रीष्ट हुनुहुन्छ, तपाईँ नै मेरो जीवनदाता, तपाईँ नै मेरो उद्धारकर्ता हुनुहुन्छ, म फेरि पनि घरिघरि तपाईँलाई विश्वास गर्छु भन्ने कुरा त्यहाँ बताएको छ।
र उसले विश्वास मात्र गरेन, 38 पद अनुसार उसले येशू ख्रीष्टलाई आराधना गरेको छ, येशू ख्रीष्टलाई उसले महिमा दिएको छ, उसले येशू ख्रीष्टलाई प्रशंसा चढाएको छ। 38 पदमा त्यहाँ लेखिदिएको छ कि तब त्यसले भन्यो, प्रभुमा विश्वास गर्दछु, र त्यसले उहाँलाई दण्डवत गर्यो। नेपाली अनुवादमा दण्डवत भनेको छ, तपाईँले ओरिजिनल टेक्स्टमा हेर्नुहुन्छ भने दण्डवत होइन कि वर्सिप भनेर चलाएको छ। वर्सिप भनेको परमेश्वरको आराधना गर्नु, परमेश्वरलाई महिमा गर्नु, परमेश्वरलाई स्तुति गर्नु, परमेश्वरको नाउँमा धन्यको भन्नु, परमेश्वरको नाउँलाई उच्चमा राख्नु, परमेश्वरको नाउँलाई चाहिँ विजय घोषणा गराउनु, परमेश्वरको नाउँमा चाहिँ म सबै कुराबाट मुक्त भएँ, म स्वतन्त्र भएँ भन्ने कुराहरू उसले यहाँ व्यक्त गरेको हामी देख्न सक्छौँ। तपाईँले आराधना धेरै कुरा चलाउन सक्नुहुन्छ, तर मैले यो वचनमा, यो कन्टेक्स्टमा रहेर चाहिँ यो कुरा बताइरहेको छु कि अन्धा मान्छेले दृष्टि देखेको कारणले गर्दा उसले चाहिँ परमेश्वरलाई महिमा दिएको छ, उसले चाहिँ परमेश्वरको आराधना गर्छ, उसले चाहिँ परमेश्वरलाई खोजेको छ, उसले चाहिँ परमेश्वरलाई भक्तिमय जीवन जिएको छ, उसले चाहिँ सबै त्यो विरोध गर्ने मान्छेको अगाडि पहिलोमा उसले चाहिँ ख्रीष्ट तपाईँ मेरो प्रभु र मुक्तिदाता हुनुहुन्छ भनेर त्यो फरिसीको दलको सामु त्यो अन्धा मानिसले, अन्धा व्यक्तिले चाहिँ ख्रीष्टको प्रचार गरेको छ। पहिलो नम्बरमा उसले प्रभु तपाईँ मेरो प्रभु र मुक्तिदाता हो भनेर घोषणा गरेको छ प्रियहरू। अनि आज तपाईँ र मलाई यो वचनले सिकाउँछ, हामीले पहिलो कार्य गर्नुपर्ने, तपाईँ र मलाई जतिले विरोध गर्छ, तपाईँले मलाई जतिले ख्रीष्टको नाउँमा निन्दा गर्छ, आलोचना गर्छ, तिनीहरूको अगाडि तपाईँ र मैले गएर चाहिँ ख्रीष्ट तपाईँ मेरो प्रभु र मुक्तिदाता हो भनी म आज घोषणा गर्दछु भनेर भन्न सक्नु पर्यो प्रियहरू, सक्नु पर्यो, यानि भन्नुपर्छ प्रियहरू। अनि दोस्रोमा तपाईँ र मैले उहाँको अगाडि गएर भन्नुपर्छ कि ख्रीष्ट म तपाईँलाई मेरो जीवनबाट आराधना गर्न चाहन्छु भनेर त्यो तपाईँलाई जतिले विरोध गर्छ त्यो मानिसको अगाडि गएर तपाईँ र म चाहिँ घुँडा टेकेर ख्रीष्टको नाउँमा चाहिँ आराधना गर्नु पर्यो प्रियहरू। भनेको मतलब उनीहरूको अगाडि गएर उनीहरूलाई घुँडा टेक्नु होइन कि उनीहरूको अगाडि चाहिँ आफू नम्र हुनु, आफू नम्र भएर म चाहिँ ख्रीष्टको महिमा प्रशंसा गर्छु, म चाहिँ ख्रीष्टलाई आराधना गर्छु मेरो जीवनबाट भनेर उनीहरूको अगाडि चाहिँ प्रत्यक्ष रूपमा घोषणा गर्नु पर्यो प्रियहरू। अनि त्यहाँ 39 पदमा जाउँ हामी। अनि येशूले भन्नुभयो, म न्यायको लागि यस संसारमा आएँ कि नदेख्नेहरू देखुन्, नदेख्नेहरू चाहिँ अन्धा हुन्। अनि येशू ख्रीष्ट संसारमा आउनु विशेष कारण यहाँ बताइदिएको छ कि प्रियहरू, उहाँ चाहिँ संसारमा किन आयो भन्दा उहाँले चाहिँ न्याय गर्न आउनुभयो, उहाँ चाहिँ पापीहरूलाई बचाउन आउनुभयो, उहाँले चाहिँ धर्मीहरूलाई बचाउन आउनु भएन, उहाँले पापीहरूलाई मुक्त गर्न आउनुभयो, पापीहरूले गरेका पापहरूबाट उहाँले मुक्त गर्न आउनुभयो। उहाँले पापीहरूलाई प्रेम गर्नुहुन्छ प्रिय, तर ख्रीष्टले पापलाई घृणा गर्नुहुन्छ। यो कुरा कहिले पनि नबिर्सिनुहोस्। अनि त्यहाँ भन्नुभएको छ त्यो शारीरिक रूपमा जसले आँखाले म देख्छु भन्छ, तर तिनीहरूले त्यहाँ के गर्छ, धेरैभन्दा धेरै पाप गरिरहेको छ। त्यस्ता मान्छेहरूले चाहिँ नदेखुन्, ख्रीष्टलाई नदेखुन्, ख्रीष्टको आत्मिक वचन चाहिँ नबुझुन् भनेर उहाँ आउनुभयो भन्ने कुरा बताएको छ। त्यहाँ फरिसीहरू त्यस्ता खालका मान्छे थियो, त्यो कारणले गर्दा उहाँले त्यो फरिसीहरूलाई त्यो कुरा बताइरहेको छ प्रियहरू। हुन्छ, हामी 40 पदमा लागौँ। यो कुरा सुनेर उहाँको नजिकै हुने फरिसीहरूमध्ये कुनै कुनैले उहाँलाई भने, के हामी पनि अन्धा हौँ त? 41 पदमा लागौँ हामी। येशूले तिनीहरूलाई भन्नुभयो, तिमीहरू अन्धा भए त पापको दोषी हुने थिएनौ, तर तिमीहरू आफै देख्छौ भन्दछौ, यसकारण तिमीहरू पाप रहिरहन्छ। अनि येशू ख्रीष्टले त्यहाँ बताइदिएको छ कि फरिसीहरूलाई तिमीहरू अन्धा हौ भन्ने कुरा उहाँले बताइदिनु भएको छ। 41 पदमा हेर्नुहोस्, येशूले तिनीहरूलाई भन्नुभयो, येशू ख्रीष्टले के भन्नुभयो त त्यो फरिसीहरूलाई, तिमीहरू अन्धा भए त पापको दोषी हुने थिएनौ। किन त्यो भन्नुभयो त? फरिसीले येशू ख्रीष्टले त्यो अन्धाको व्यक्तिमा दुईवटा कुरा देख्नुभएको थियो। येशू ख्रीष्टले त्यो अन्धाको व्यक्तिमा पहिलो नम्बरमा विश्वास देख्नुभएको थियो, अन्धाको विश्वास। दोस्रोमा अन्धा व्यक्तिको आज्ञाकारिता देख्नुभएको थियो प्रियहरू। तर फरिसीले त्यो दुईटा कुरा देखेनन् र भने कि त पापी होस्, तेरो पापको कारणले गर्दा त अन्धा भएको छस् भनेर त्यहाँनिर बताएको हामी देख्न सक्छौँ। अनि येशू ख्रीष्टको चेलाले त्यही कुरा गरेको हामी देख्न सक्छौँ। तर येशू ख्रीष्टले यहाँ फरिसीलाई उत्तर दिइरहनु भएको छ 41 पदमा, तिमीहरू अन्धा भए त पापको दोषी हुने थिएनौ रे। अन्धा भएको मान्छेले कहिले देख्छ प्रियहरू? देख्दैन नि। हो, भनेको मतलब के होला त यहाँ? यो बुझ्न एकदम गाह्रो छ प्रियहरू, मलाई पनि तपाईँलाई बुझ्न एकदम गाह्रो भइरहेको छ। यहाँ फेरि पनि म हेर्छु, तिमीहरूले अन्धा भए त पापको दोषी हुने थिएनौ, तर तिमीहरू हामी देख्छौँ भन्दछौ, यसकारण तिमीहरू पाप रहिरहन्छ। भनेको मतलब शारीरिक रूपमा उनीहरूले देखिरहेको छ र आत्मिक रूपमा उनीहरूले देखेको छैन, त्यो क्रिया भएको छ। ख्रीष्टलाई उनीहरूले आत्मिक रूपमा देखेको छैन, उनीहरूले शारीरिक रूपमा देखेको छ। शारीरिक आँखाले ख्रीष्टलाई देखेको छ, आत्मिक हृदयले ख्रीष्टलाई देखेको छैन। त्यस कारणले गर्दा ख्रीष्टले भन्दछ, यदि तिमीले आत्मिक रूपमा मलाई देखेको भए तिमी पाप गर्ने थिएनौ।
तर तिमीले मलाई शारीरिक रूपमा देखेको कारणले गर्दा तिमीहरूले पाप गरिरहेका छौ भन्ने कुरा त्यहाँ बताइरहनु प्रियहरू। परमेश्वरले तपाईँलाई आशिष दिनुहोस्। आजको वचन म यहीँ टुङ्गाउन चाहन्छु। हामी छोटो प्रार्थना गर्नेछौँ। प्रार्थना गर्नुभन्दा अगाडि तपाईँलाई म दुईवटा पोइन्ट दिन चाहन्छु। दुईवटा पोइन्ट कहिले पनि नबिर्सिनुहोस्। पहिलोमा तपाईँ र मैले जतिले तपाईँ र मलाई विरोध गर्दछ उहाँको अगाडि तपाईँ र म जानु पर्यो र गएर भन्नु पर्यो कि ख्रीष्ट येशू प्रभु तपाईँ मेरो प्रभु र मुक्तिदाता हुनुहुन्छ भने म यी सबै मानिसको अगाडि आज घोषणा गर्छु भनेर भन्नुहोस्। दोस्रोमा म तपाईँलाई यी मानिसहरूको बिचमा, यी मानिसहरूको अगाडि म तपाईँलाई आराधना गर्न चाहन्छु भनेर घोषणा गर्नुहोस् प्रियहरू। हुन्छ, परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। आउनुहोस्, हामी वचनको निम्ति हामी छोटो प्रार्थना गर्नेछौँ अनि हामी छुट्नेछौँ। प्रभु, हामी तपाईँलाई फेरि पनि धन्यवाद दिन्छौँ। तपाईँले आशिषित वचनहरू दिनुभएको लागि, तपाईँले सिकाउनु भयो, तपाईँले बुझ्नुभयो, तपाईँलाई धन्यवाद। तपाईँ परमेश्वरले महिमा लिनुहोस्। अनि जसले बुझ्नुभएको छैन प्रभु, तपाईँ आफै ओर्ली आइकन उहाँको हृदयमा पवित्र आत्मा तपाईँले काम गर्नुहोस् अनि बुझाउनुहोस् अनि तपाईँले यी महिमा गर्न तपाईँले सिकाउनुहोस्, यी कुराहरू घोषणा गर्न तपाईँले सिकाउनुहोस्। पहिलोमा प्रभु तपाईँ नै प्रभु र मुक्तिदाता हुनुहुन्छ भनेर सबैको अगाडि घोषणा गर्न सकेको होस्। दोस्रोमा तपाईँलाई म आराधना गर्छु भनेर भन्न सकेको होस् भन्ने तपाईँलाई प्रार्थना गर्छौँ। सबै कुराको लागि धन्यवाद। सबै बिन्ती अनि आशिष ख्रीष्ट प्रभु तपाईँको नाममा, आमेन। सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्। तपाईँहरूले वचन सुन्नुभएको छ, आशिष सुन्नुहोस्। छुटिन चाहन्छु। हस्त जय मसीह। कमेन्टहरू गर्न सक्नुहुन्छ, प्रार्थना गरिदिनुहोस्। गाली गर्न मन लाग्छ भने भक्कु गाली गर्नुहोस्, तर प्रार्थना सहित गर्नुहोस्। हस्त जय मसीह।